प्रस्तुत छ 2082 भाद्र महिनाको 10 गते मंगलबार, तदनुसार 2025 अगस्त 26 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिहरूले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। अलको बटनमा गएर क्लिक गर्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। आजको दिन बिहान झुल्के घाममा कन्या राशिमा रहेको चन्द्रमाले तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन युक्ति लगाएर काम गर्दा फाइदा हुनेछ। कुनै पनि काममा आफ्नो बुद्धिको प्रयोग गर्नुहोला। सहयोगीहरूले साथ दिनेछन्। आफन्तहरूबाट टाढिनुपर्ने स्थिति हुन सक्दछ। वैदेशिक रोजगारका अवसरहरू प्राप्त हुनेछन्। घरदेखि टाढा रहनुपर्ने हुन सक्दछ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। काम गर्दै जाँदा उतार चढाव आए तापनि आजको दिन शुभ नै रहनेछ। तर आज कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित टाढै बसेको राम्रो हुनेछ। शत्रुपक्ष नजिकै छन् भनेदेखि बोलीको प्रभावको अर्थ लाग्न सक्दछ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। मुद्दा मामिला र झैझगडाबाट टाढै बसेको राम्रो हुनेछ। काम गर्दा उतार चढाव आए तापनि आजको दैनिकी राम्रो नै रहनेछ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। सजावटमा सजिन सक्नुहुनेछ। व्यक्तिहरूले तपाईँको प्रशंसा गर्नेछन्। कला क्षेत्रमा लागेका व्यक्तिहरूले, कलाकारितामा लागेका व्यक्तिहरूले, राजनीतिमा लागेका व्यक्तिहरूले, सामाजिक काम गर्ने व्यक्तिहरूले नाम दाम र इज्जत पद प्रतिष्ठामा वृद्धि हुने खालको दिन रहेको छ। तपाईमा कुनै टाढाको यात्रा हुन सक्दछ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि उत्कृष्ट परिणाम ल्याउने खालको दिन हो। शिक्षक विद्यार्थीसँगको समझदारी बढ्नेछ भने कुनै कामको थालनी गर्दै हुनुहुन्छ भने उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। आज विभिन्न अवसरको खोजी गर्नुहोला। बन्द व्यापारमा लगानी तत्काल रूपमा नगर्दा नै राम्रो हुन्छ। गरिरहेका कामहरूमा नै ध्यान दिनुहोला अथवा काम लगानी गर्नुपर्ने नै स्थिति आयो भने पनि जानकार व्यक्तिहरूको राय लिएर काम गर्नुहोला। आफूले आफ्नो डिसिजन फेरबदल हुन सक्दछ अथवा आफूले कुनै कामको जिम्मा पाइसकेपछि पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दा पनि कामहरूमा ढिलासुस्ती हुन सक्दछ। ख्याल राख्नु पर्दछ। समयको बचत गर्न सिक्नु पर्दछ। साथीभाइले भुलाउन सक्दछन्, ख्याल राख्नुहोला। स्वास्थ्यमा भने थोरै कमजोरी देखिएको छ। गृहिणीहरूका लागि काम धन्दामा राम रमाइलोमा खट्दा घरमा रहेका बहुवृद्धहरूको सेवामा ध्यान नजान सक्दछ। यस अर्थले पनि बहुवृद्धको स्वास्थ्यका अवस्थाले पनि आफूलाई तनाव पार्न सक्दछ, ख्याल राख्नुहोला। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहनेछ भने भाग्यबल 70% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन नजिकैका व्यक्तिहरूले आफन्तहरूबाट कुनै बाधाहरू आउन सक्दछ, अवरोधहरू आउन सक्दछ। आफूले गरेको कामको मेहनतको फाइदा अरूले उठाउन सक्दछन्। थोरै सचेतका साथ आफ्नो दैनिकीमा अगाडि बढ्नुपर्ने दिन हो। कामधन्दाहरूमा अगाडि बढ्दाखेरि अलिक ख्याल राख्नु पर्दछ। विचारहरूमा कसैले झुक्क्याउन सक्दछ। तर आज तपाईँदेखि सन्तानहरू टाढा छन् भनेदेखि सन्तानको खुसीको समाचारहरू सुन्न पाउनुहुनेछ। आफन्त मावलीपट्टि को खुसीको कुराहरू सुन्न पाउनुहुनेछ अथवा स्त्रीहरूका लागि, गृहिणीहरूका लागि माइती पक्षको खुसीको समाचार सुन्न पाउनुहुनेछ। अध्ययनमा ध्यान दिनुहोला। पठन पाठनमा लागेका विद्यार्थीहरूले उत्कृष्ट परिणाम ल्याउने खालको दिन छ। गुरुसँगको सम्झौता समझदारी राम्रो हुनेछ भने कुनै नयाँ क्रिएसन गर्न सक्नुहुनेछ। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले नयाँ कामको थालनी गर्न सक्नुहुनेछ अथवा नयाँ अवसरको खोजी गर्नुहोला। काम राम्रो रहनेछ, कुनै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापारमा आजको दिन लगानी गर्दा थोरै ख्याल राख्नु पर्दछ। जानकार व्यक्तिहरूको राय लिनुहोला। सट्टापट्टा जोखिमपूर्ण कामबाट केही घाटा बेहोर्नुपर्ने स्थिति आउन सक्दछ, तर निरन्तर गरिरहेका कामहरू, अनुभवी कामहरूमा भने सफलता नै मिल्ने खालको दिन रहन्छ। आजको दिन नोकरी गर्नेहरूका हकमा पनि दिन कार्यव्यस्ततामै व्यस्तता नै रहनेछ। गरिरहेका कामहरूमा केही असफलता हुन सक्दछ अथवा असमझदारी हुन सक्दछ। कामको विषयमा लिएर टीका टिप्पणीहरू आउन सक्दछ। सेवाग्राहीहरूलाई खुसी पार्ने प्रयास गर्नुहोला। आजको दिन गृहिणीहरूका लागि सामाजिक काममा खट्नुपर्ने स्थिति आउन सक्दछ। त्यसै गरी आध्यात्मिक वा दार्शनिक विषयमा तपाईँहरू केही समय दिनुपर्ने हुन सक्दछ, छुट्याउनु पर्ने हुन सक्दछ। सामाजिक काममा खट्दा यहाँहरूका लागि समय मध्यम रहन्छ। आजको दिन चिट्ठा पुरस्कार अथवा जुवातास लट्रीमा धन नाश हुन सक्दछ, त्यसकारण पनि ख्याल राख्नुपर्ने हुन्छ। वृष राशि हुनेहरूका लागि भाग्यबल 65% छ भने शुभ अङ्क 5 रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन बेसुरमा बोल्ने बानीले समस्या निम्ताउन सक्दछ, त्यसकारण पनि आफू संयम रहेको राम्रो हुनेछ। कुनै निर्णय गर्दै हुनुहुन्छ भने निर्णायक क्षमतामा कमी आउन सक्दछ। अरूसँग बोल्दा थोरै आफूले केही कुराहरू अनुभव गरेर बिस्तारै बोल्दा ठिक हुनेछ। हडबडाउने बानीले आफ्नो कमजोरीहरू अरूले पत्ता लगाउन सक्दछन्। रिश्तेदारहरूले अथवा पार्टनरहरूले असमझदारी निम्ताउन सक्दछन् काममा, पेसा व्यवसायमा अथवा तपाईँ पार्टनरहरूसँग प्रेम जीवनमा पनि सानातिना कुराहरूलाई लिएर मनमुटावको स्थिति आउन सक्दछ। जीवनसाथीको भावना बुझेको राम्रो हुनेछ। सम्बन्धलाई जोगाउनु छ भनेदेखि आफू संयम रहनेकै बेस हुनेछ। अनावश्यक झन्झट र अनावश्यक कामहरूबाट टाढा नै रहेको राम्रो हुनेछ। सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनुपर्ने दिन हो। जुवातास लट्रीमा धन नाश हुन सक्दछ। आजको दिन साइनोबाट नजिकै आएर अनावश्यक साइनोबाट लगाउने व्यक्तिहरूबाट सावधान रहनुहोला। तपाईँलाई झुक्क्याउन सक्दछन्। नजिकै ल्याएर तपाईँबाट केही कुराहरू उपलब्धि गरिसकेपछि तपाईँहरूलाई स्वार्थ पुरा गर्न सक्दछन्। यस्तो खालको दिन रहन्छ। सम्बन्धमा पनि कसैले आश्वासन देखाउन सक्दछ अथवा आफूलाई प्रभावित पार्न सक्दछ भन्ने खालको दिन हो। यसबाट हजुरहरू संयम भएको राम्रो हुनेछ। अरूले झुक्क्याउन सक्दछन्, आश देखाउन सक्दछन्, लोभमा पर्नु हुँदैन। आजको दिन खानपानमा ख्याल राख्नुहोला, स्वास्थ्यको हेरविचार गर्नुहोला, ख्याल राख्नुहोला। दीर्घरोगीहरूले भने कुनै पनि समस्यामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भनेदेखि आफूले मनमा कुरा गुम्साएर राख्नुभन्दा नजिकैका व्यक्तिहरूलाई आफ्नो भावना सेयर गर्न सक्नुहुनेछ, भावना साटासाट गर्न सक्नुहुनेछ। तनावको स्थिति छ, माइग्रेनको समस्या छ, डिप्रेसन को स्थिति छ भनेदेखि आफूले श्वासक्रियाहरू गर्न सक्नुहुनेछ अथवा जानकार व्यक्तिको राय लिएर अगाडि बढ्नुहोला। एकल्ल निर्णय भने नगर्नुहोला। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन आफूले गरेको कर्मबाट अरूले फाइदा उठाउन सक्दछन्। यस अर्थले पनि थोरै सचेत रहनुपर्ने दिन हो। आफूले पाउनुपर्ने हक अधिकार अरूले दाबी गर्न सक्दछन्। काममा ढिलाइ हुन सक्दछ। कुनै कामको जिम्मा लिइसक्नु भएको छ भनेदेखि समयमा पुग्नुहोला। साथीभाइहरूले झुक्क्याउन सक्दछन्। काममा लापरवाही गरेको राम्रो हुँदैन। टाढा दूरीको यात्रा गर्ने अवसर जुर्नेछ भने आजको दिन मनोरञ्जनमा बढी ध्यान केन्द्रित हुन सक्दछ। होसियार रहनुहोला। खानपानमा केही तपाईमा नकारात्मक ह्याबिटहरू छन् भने पुनः सुचारू हुन सक्दछन्। छोडेका प्रतिज्ञा गरेका कुराहरूलाई समेत पुनः तपाईँले जागृत गर्न सक्नुहुनेछ। यसकारण यस बानी, यो ह्याबिटमा भने सचेत रहनुपर्ने दिन हो। मेहनती गर्नेहरूका लागि उत्कृष्ट परिणाम नै प्राप्त गर्न सक्नुहुनेछ। सावधानी अरूले उठाउँछन् कि आफूले गरेको कामको फाइदा भन्ने कुरामा रहनुपर्दछ।
कुनै काम गर्दा जिम्मा सामाजिक दायित्व ग्रहण गर्ने समेत समय देखिएको छ। पठन पाठनमा समय मध्यम रहेको छ। आज हाँके ताकेका कामहरू बनाउनका लागि चुनौतीलाई जित्दै सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने हुन सक्दछ। उत्कृष्ट परिणाम ल्याउनका लागि बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ, बढाउन सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। आजको दिन तपाईँले कुनै किनमेल गर्न सक्नुहुनेछ। आफ्नो घर परिवारमा देखिएका समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। परिवारलाई खुसी पार्न सक्नुहुनेछ भने वैदेशिक रोजगारका अवसरहरू पनि जुर्ने खालको दिन देखिएको छ। काम गर्दा शरीर व्यस्त हुन सक्दछ, त्यसकारण पनि केही नकारात्मक खानपानहरूमा भने ख्याल पुर्याउनु पर्ने दिन देखिएको छ। नोकरी गर्नेहरूका लागि आफूले कुनै जग्गा जमिनमा लगानी गर्ने योजनाहरू बनाउन सक्नुहुनेछ। परिवारको साथ समर्थनमा रहँदाखेरि प्रेम जीवनमा सामान्य मनमटाव रहन सक्दछ। अलिक स्थिति राम्रो छैन। भेटघाटमा ख्याल राख्नुहोला, गोपनीयतामा ख्याल राख्नुहोला। आकर्षण बढ्न सक्दछ, तर थोरै सानातिना कुराहरूले मनमटावको स्थिति सिर्जना गरिदिन सक्दछ। यसमा संयम रहनुहोला। शारीरिक कष्ट मिल्न सक्दछ। शरीर थोरै अस्वस्थ पनि रहन सक्दछ गृहिणीहरूका लागि। यसैले गर्दा तपाईँलाई सामाजिक काममा खट्नका लागि केही गाह्रो हुन सक्दछ। गाह्रो भएको महसुस गर्न सक्नुहुनेछ भने आजको दिन दाजुभाइ दिदीबहिनीसँग रमाइलो भेटघाट र खानपानमा दिन बित्ने खालको रहनेछ। कर्कट राशि उनीहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 70%।
सिंह राशि,
सिंह राशि उनीहरूका लागि आजको दिन बोलीको भरमा काम बन्नेछन्। विचारले धेरैलाई आकर्षित गर्न सक्नुहुनेछ। प्रतिष्ठित कामको अवसर प्राप्त गर्न सक्नुहुनेछ। आफूले लिएको कामको जिम्मा समयमा सकाउन सक्नुहुनेछ। तर काम गर्दै जाँदा विलम्ब र ढिलासुस्तीहरू हुन सक्दछन्। शारीरिक अलस्यता आउन सक्दछ। ती कुराहरू सबैलाई टाढा राखेर आफू अलिक आफ्नो हिक्मत बढाएर कुनै काम गर्दा असहजता आए तापनि दोहोऱ्याएर काम गर्दै अगाडि बढ्ने व्यक्तिहरूले उत्कृष्ट लाभ लिन सक्नुहुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। वैदेशिक रोजगारका अवसरहरू मिल्नेछन् भने काम गर्दा तपाईँलाई विशेष सफलता मिल्ने खालको दिन देखिएको छ। चुनौतीमा सङ्घर्ष भने गर्नुपर्ने हुन सक्दछ। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। त्यसै गरी क्रिएसन भावमा बढ्नेछ। साहित्य रचना गर्ने व्यक्तिहरूले, सिर्जना गर्ने व्यक्तिहरूले आफूमा फुरेको कुराहरूलाई चाहिँ टिपोट गर्नुहोला। आफूमा रहेको कला कौशललाई निखार्ने दिन पनि रहेको छ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। कुनै सामान खरिदका लागि पनि तपाईँलाई सस्तोमा धेरै राम्रो कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभ नै रहने खालको देखिन्छ। नोकरी क्षेत्रमा समेत आजको दिन केही आलस्यताले समयमा कामको टुङ्गो नलाग्न सक्दछ। सेवाग्राहीहरूको मन जित्ने प्रयास गर्नुहोला। आफूले जिम्मा लिएको कामको नेतृत्व पुरा गर्ने प्रयास गर्नुहोला। दिन शुभ रहनेछ। गृहिणीहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक रहनेछ। खानपान, मिष्टान्न भोजनमा शारीरिक रहिनेछ भने दाजुभाइ दिदीबहिनीसँगको रमाइलो भेटघाट र मनोरञ्जनमा ध्यान केन्द्रित हुनाले दिन राम्रो रहनेछ, सुखद रहनेछ। आजको दिन कृषि व्यवसाय श्रममूलक कामबाट पनि उपलब्धि हासिल गर्न सक्नुहुनेछ। वस्तुको खरिद बिक्रीमा फाइदा उठाउन सक्नुहुनेछ। सोचे अनुरूपकै परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 75% रहनेछ।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिन नयाँ कामको प्रस्ताव आउनेछ। साथ दिने व्यक्तिहरू बढ्नेछन्। रोकिएका कामहरूलाई पुनः सुचारू गर्ने अवसर मिल्नेछ। प्रतिष्ठित काम गरी नाम दाम कमाउने समय हो। परिवारसँग भेटघाट हुनेछ भने रमाइलो भोजनको अवसर जुड्नेछ, भेटघाटको अवसर जुड्नेछ। लाभमूलक काम, आफ्नो कर्म क्षेत्रलाई सघाउ पुग्ने कामहरू गर्न सक्नुहुनेछ। जोस बढ्नेछ, पराक्रम बढ्नेछ भने आजको दिन पार्टनरहरूसँग आकर्षण बढ्न सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ भने अरूसँग मन लोभिन सक्दछ, अरूलाई वशमा पार्न सक्नुहुनेछ। प्रेम जीवन राम्रो रहनेछ, सुखद रहनेछ। त्यसै गरी पठन पाठन गर्नेहरूका लागि पनि आजको दिन लगनशीलता बढ्ने खालको दिन हो। अध्ययन क्षेत्रमा उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ भने आज कुनै नवीनतम कुराहरूबाट आकर्षण बढ्नेछ, लोभिन सक्नुहुनेछ। बन्द व्यापार राम्रो रहनेछ। प्रयास गरे अनुरूपको प्रतिफल मिल्नेछ भने नयाँ लगानीहरू लगाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग नवीनतम सम्झौताहरू बन्ने खालको दिन रहनेछ। व्यापारका भोल्युमहरू बढाउन सक्नुहुनेछ भने आजको दिन सुखद र राम्रो रहनेछ। किनमेलका लागि, खरिदका लागि विभिन्न शृङ्गारिक सामानहरूबाट विशेष लाभ मिल्ने खालको समय रहन्छ। तपाईँ नोकरी गर्नेहरूका लागि देश प्रदेशमा हुनुहुन्छ भने माइग्रेनको समस्या रहन सक्दछ। विदेशमा हुनुहुन्छ निन्द्राको समस्या आउन सक्दछ, टाउको दुख्ने समस्याहरू आउन सक्दछ। आज प्रतिद्वन्द्वीसित शत्रुलाई पनि पन्छाउन सक्नुहुन्छ। तपाईँमा आत्मविश्वास बढ्ने खालको दिन हो। तर सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्नुहुन्छ भने यसले तपाईँलाई भोलिका दिनमा तनावको स्थिति ल्याउन सक्दछ। नकारात्मक कामबाट अथवा जोखिमपूर्ण कामबाट सचेत रहनुपर्ने दिन हो। सुखद र राम्रा सोचका कामहरूमा तपाईँलाई विशेष सफलता मिल्ने दिन छ। आजको दिन पारिवारिक जीवनमा पनि नयाँ अवसरहरू मिल्नेछन्। पुराना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ भने नवीनतम कामको थालनी सुरुवात गर्न सक्नुहुनेछ। राम रमाइलोमा दिन बित्नेछ। दिन सुखद रहनेछ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 80% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन समयमा होस नपुग्दा आफन्तहरूबाट टाढिनुपर्ने हुन सक्दछ। वैचारिक भावहरू नमिल्न सक्दछ, द्वन्द्व रहन सक्दछ परिवारमा भने आजको दिन प्रेम पार्टनरहरूसँग बोल्दाखेरि पनि सम्बन्ध जोगाउनु छ भने संयम रहेको राम्रो हुनेछ। जीवनसाथीसँग सानातिना कुराहरूमा खटपट बढ्न सक्दछ। खर्च भावमा चन्द्रमाको दृष्टि रहँदा कुनै काम गर्दा सुरुवात गर्दा खर्च अभाव हुन सक्दछ। स्वास्थ्यमा विशेष ख्याल दिनुपर्ने दिन हो। वैदेशिक यात्राको अवसर जुर्नेछ भने यात्रामा तपाईँलाई केही झमेलाहरू हुन सक्दछ, बाटोमा केही अवरोध हुन सक्दछ अथवा अलिक कष्टकर यात्रा बन्न सक्दछ। आफ्नो सामान छ, बहुमूल्य कुरा छ भनेदेखि ख्याल राख्नुहोला, निगरानीमा रहनुहोला। सामान चोरी हुन सक्दछ अथवा हराउन सक्दछ। नयाँ योजनाहरूका लागि सायद पर्खनुहोला। कुनै ठुलै कामहरू गर्दै हुनुहुन्छ भनेदेखि सायद पर्खेको राम्रो हुनेछ अथवा जानकार या योग्य ज्योतिषको परामर्श लिएर अगाडि बढेको राम्रो हुनेछ। नयाँ काम थालनीका लागि सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनुपर्ने दिन हो। जुवा तासमा धन नाश हुन सक्दछ। बन्द व्यापारमा पनि गरिरहेका कामहरूमा सफलता मिल्नेछ। पुरानो कामबाट लगानी उठाउन सक्नुहुनेछ पहिला गरेका कामहरूबाट भनेदेखि आजको दिन लगानी बढाएर काम गर्नु छ भनेदेखि थोरै सावधानी अपनाएकै राम्रो हुनेछ। आजको दिन खर्चलाई नियन्त्रण गर्नुहोला। काम गर्दा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। संयमता अपनाउनु पर्दछ। क्रोधलाई नियन्त्रण गर्नुपर्दछ भने हाकेताकेका कामहरूमा केही अवरोध हुन सक्दछ। धैर्यता गर्नुपर्दछ। आजको दिनमा रिस, राग, क्रोधलाई नियन्त्रण गरी अघि बढ्नुभयो भने दिन सुखद र राम्रो रहनेछ। प्रयास गरे अनुरूपको मेहनत गर्नेहरूले प्रतिफल प्राप्त गर्नुहुनेछ, तर न्यून प्रतिफल रहन सक्दछ। आज चित्त बुझाउनु पर्ने स्थिति रहन सक्दछ। तपाईँ तुला राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि पहिले गरेको कामबाट फाइदा हुनेछ अथवा पहिलेको सफलताले थप काममा हौसला बढ्नेछ। आम्दानीका स्रोतहरू बढ्नेछन् भने आज व्यक्तिहरूको साथ र समर्थन रहनेछ। समस्याहरू टर्नेछन्, हल हुनेछन्। मेहनत गर्दा आम्दानीमा वृद्धि हुनेछ। थप आय स्रोतहरू फेला पर्नेछन् भने अरूलाई पछि पार्न सक्नुहुनेछ। जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक कामबाट विशेष सफलता मिल्नेछ। बुद्धिको सही ठाउँमा प्रयोग हुनेछ। प्रेम पार्टनरहरूसँग आकर्षण बढ्नेछ भने प्रेम पार्टनरले नयाँ कुराहरू उपहारहरू गर्न सक्दछन्। तपाईँलाई दिन सुखद र राम्रो रहेको छ। तपाईँका लागि भाग्यको उदय हुन सक्दछ। लोनमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो भने आज ती कुराहरूबाट माथि उठ्ने खालको दिन देखिन्छ। गरेका प्रयासहरू खेर जाने छैनन्। विभिन्न अवसरहरूको खोजी गर्नुहोला। राशिफलमा राम्रो भने तापनि आफूले अल्छीपना गर्नुभयो, कर्मप्रति चासो राख्नु भएन भने परिणाम मिल्दैन। त्यसकारण पनि अलि धेरै प्रयास गर्नुभयो, खट्नुभयो भनेदेखि आज उत्कृष्ट दिन रहेको छ। पठन पाठनमा राम्रो रहनेछ। एकादशम स्थानमा चन्द्रमाको दृष्टि, अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि लेखन क्रियाकलापमा अथवा बौद्धिक क्षेत्रमा राम्रो खालको दिन छ। उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। खरिद गर्न सक्नुहुनेछ। बहुमूल्य वस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ। उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारका अवसर पनि सुखद रहनेछन्। त्यसै गरी आजको दिन पार्टनरहरूलाई, आफ्ना जीवनसाथीहरूलाई सुखमा राख्न सक्नुहुनेछ। आफन्तहरूबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ भने विशिष्ट व्यक्तिको आतिथ्य ग्रहण गर्ने अवसर तपाईँलाई जुर्नेछ। नोकरी क्षेत्रमा दिन राम्रो रहेको छ। त्यसै गरी आज गृहिणीहरूका लागि पनि विविध सांस्कृतिक कार्यक्रमहरूको अवलोकन गर्ने मौका पाउनुहुनेछ। व्यक्तिहरूसँग भेटघाट हुनेछ। बाल्यकालका साथीहरूसँगको भेटघाटले रमाइलो क्षणहरू बन्नेछ। अविस्मरणीय पलहरू यहाँका लागि आउनेछन्। स्वास्थ्यमा देखिएका समस्या पनि हरण भएर जाने खालको दिन रहेको छ। आजको दिन उत्कृष्ट रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 85% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन आँटेको काम लिन नसक्दा, जिम्मेवारीहरू पुरा गर्न नसक्दा केही पछि परिन सकिनेछ। चुनौतीहरूमा अवसर खोज्नुहोला। विभिन्न कुराहरूले तपाईँलाई अप्ठ्यारा परिस्थितिहरूले रोक्न सक्दछ। काममा ढिलासुस्ती हुन सक्दछ। धैर्य गरेर अगाडि बढाउन सक्नुहुनेछ। प्रयत्न गरे अनुरूपको प्रतिफल प्राप्त गर्ने दिन हो। आर्थिक समस्याहरू हट्नेछन्। कुनै कर्ज लिएर कामको सुरुवात गर्न सक्नुहुनेछ। आफ्नो कमजोरीभरि बाहिर आउन सक्दछ। त्यो कमजोरीमा ख्याल राख्नुहोला, विचार पुर्याउनुहोला, सावधानी रहनुहोला। पठन पाठन गर्नेहरूका लागि विभिन्न जिम्मेवारी कामहरू पुरा गर्नुपर्ने दिन रहन्छ। अतिरिक्त क्रियाकलापमा ध्यान केन्द्रित गर्नाले आफ्नो कर्मक्षेत्र, आफ्नो लगनशीलतामा केही कमी आउन सक्दछ। यसमा ख्याल राख्नुपर्दछ। नोकरीका अवसरहरू जुट्ने खालको दिन भएकाले प्रयास गर्नुपर्दछ। आज प्रयास गरे अनुसार कुनै काममा फेरबदल आउन सक्दछ अथवा तपाईँ नोकरीमा सडुवा बढुवाको सम्भावना रहन्छ भने व्यापार व्यवसायमा सट्टापट्टाको लागि पनि दिन उपयुक्त रहनेछ। जग्गा जमिन खरिदका लागि दिन राम्रो रहनेछ। त्यसै गरी अल्छीपनालाई त्याग्नु पर्दछ। आज अकर्मण्यतालाई त्याग्नु पर्दछ। तपाईँलाई राशिफलले राम्रो भने तापनि अल्छीपना छ, काम गर्नुहुन्न भने यसबाट उपलब्धि हासिल हुँदैन। त्यसकारण अघि बढ्नका लागि सङ्घर्षको मैदानमा लागि पर्नुपर्दछ। भाग्यले साथ दिनेछ, समयले साथ दिनेछ, व्यक्तिहरूको साथ र सहयोग रहनेछ। आजको दिन बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। दिन अति शुभ रहेको छ भने तपाईँ घर बाहिर हुनुहुन्छ नोकरीको क्षेत्रमा भनेदेखि केही सानातिना कुराहरूले तनाव ल्याउन सक्दछ। सन्तानको स्वास्थ्य बिग्रनाले अथवा परिवारमा रहेका बहुवृद्धको स्वास्थ्य बिग्रनाले केही असन्तुष्टि रहन सक्दछ। समयअनुसार चल्ने प्रयास गर्नुहोला, संयमता अपनाउनुहोला। कुनै अप्ठ्यारो परिस्थिति आएको खण्डमा जानकार व्यक्तिको राय लिनुहोला। हडबडाउनका लागि नहडबडाइकन आफ्नो लक्ष्यमा सीमित रहेको राम्रो हुनेछ। गृहिणीहरूका लागि पनि दिन राम्रो रहनेछ। आफन्तहरूसँग भेटघाट रहनेछ। स्वास्थ्यमा सुधार देखिएको छ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यमा ध्यान दिनुहोला। विवादित कामको जिम्मेवारी लिनाले वहन गर्नुपर्दा अथवा कामको तालमेल नमिल्नाले, खानपानको तालमेल नमिल्नाले स्वास्थ्यमा समस्या देखा पर्न सक्दछ भने काममा पेसामा केही असहजता आउन सक्दछ। त्यसै कारण आफू धैर्य संयम रहन सक्नुपर्दछ। व्यक्तिहरूको पछि लाग्नाले अथवा आफूले नगरेको कामको भारहरू खेप्नुपर्ने स्थिति आउन सक्दछ। आजको दिन मेहनतीले भविष्यमा नाम र प्रतिष्ठा कमाउन सक्नुहुनेछ। तत्काल रूपमा फाइदा नभए तापनि पछिलाई फाइदा पुग्ने कुनै कामहरू गर्न सक्नुहुनेछ। आज काम गर्दा थोरै न्यून प्रतिफल मिल्न सक्दछ। स्वास्थ्यमा ख्याल राख्नुहोला। तर आजको दिन धार्मिक, सामाजिक, परोपकारी काम गर्ने व्यक्तिहरूले भने सफलता प्राप्त गर्ने खालको दिन रहनेछ। गरेका कामहरू राम्रो नै रहनेछन्। तर आजको दिन तपाईँ सामाजिक सञ्जालमा गलत टीका टिप्पणी गर्नाले मानसिक तनावहरू झेल्नुपर्ने स्थिति आउन सक्दछ। विवादित कुराहरूबाट टाढै बस्नुहोला। मुद्दा मामिला झैझगडाबाट टाढा बसेको राम्रो हुनेछ। भाग्यलाई परिवर्तन गर्ने खालका अवसरहरू पनि मिल्नेछन्। कुनै साधना गरिराख्नु भएको छ भने साधना सिद्ध हुने समय पनि रहेको छ। त्यसकारण पनि आफू लागि पर्नु पर्दछ। आफन्तहरूसँग भेटघाटको स्थिति बन्दछ भने पठन पाठनमा पनि तपाईँका लागि दिन मध्यम खालको रहेको छ। आफूले अवसरहरूको खोजी गर्नुहोला। कुनै नवीनतम सिकाइका लागि प्रयास गर्नुहोला। IT क्षेत्रबाट तपाईँले लगनशीलता बढाउन सक्नुहुनेछ अथवा कुनै कामहरूमा उपलब्धि हासिल गर्न सक्नुहुनेछ। क्रिएसनमा लागेका रिसर्च गर्ने स्टुडेन्टहरूका लागि। त्यसै गरी तपाईँ बन्द व्यापारमा तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा हुने कामहरू सम्झौताहरू गर्न सक्नुहुनेछ। दिन मध्यम खालको रहेको छ। नोकरी गर्नेहरूका लागि थोरै उतार चढावको स्थिति रहन सक्दछ। झमेलाहरू यसलाई स्वीकार्न सक्नुभयो, तपाईँमा धैर्यता रहन सक्यो भने उत्कृष्ट परिणाम मिल्ने खालको दिन हो। जग्गा जमिन घरेसी कामहरूमा फाइदा हुनेछ। आजको दिन तपाईँका लागि कुनै कामको दौडानमा हुनुहुन्छ भने शुभ समय हेरेर मात्र प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला। गरेको कामहरूमा सफलता मिल्नेछ। आफूले कमाएको रकम थोरै दान गर्नाले आफूमा भएको नकारात्मक ऊर्जामा परिवर्तन हुन सक्दछ। त्यसकारण यो कुराहरूलाई पनि ख्याल राख्नुहोला। आजको दिन तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन सामान्य काममा धन खर्च हुन सक्दछ अथवा आफूले गरेको श्रम अरूले फाइदा उठाउन सक्दछ। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन देखिन्छ। कामको चाप बढे पनि न्यून प्रतिफलले मन असन्तुष्टि रहन सक्दछ, मन थिर नहुन सक्दछ। स्वास्थ्यमा ध्यान दिनुहोला, खानपानमा विशेष ख्याल राख्नुहोला। समयमा सुत्ने बानी अथवा समयमा उठ्ने बानीको विकास गर्नुपर्दछ। आजको दिन शरीर अस्वस्थ रहन सक्दछ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। नजिकै बनेर नजिकैका व्यक्तिहरूले तपाईँको कमजोरीहरू खोदल्न सक्दछन्। शत्रुपक्ष नजिकै छन् भने न्यु खोज्ने प्रतिद्वन्द्वीहरूसित सतर्क नै रहनुहोला, टाढा नै रहनुहोला। सट्टापट्टा र जोखिमपूर्ण कामबाट सावधानी अपनाउनु पर्ने दिन हो। जुवा र तासमा, लट्रीमा धन नाश हुन सक्दछ। यी यस्ता कुराहरूबाट टाढा रहनुभयो, अनुशासनमा रहेर काम गर्नुभयो, दैनिक काम धन्दामा ध्यान पुर्याउने व्यक्तिहरूले, मेहनती गर्ने व्यक्तिहरूले भने उत्कृष्ट परिणाम नै प्राप्त गर्ने खालको दिन रहन्छ। मनको अस्थिरता रहन सक्दछ। नेगेटिभ ऊर्जामा थोरै वृद्धि हुने खालको दिन हो। चन्द्रमाको दृष्टि अष्टम भावमा रहँदाखेरि त्यसकारण मनमा कौतूहलता जाग्न सक्दछ। शत्रुसँग प्रतिशोधको भावना जागृत हुन सक्दछ। यसबाट बच्नुभयो, टाढा रहनुभयो भनेदेखि तपाईँका लागि दिन राम्रो नै रहनेछ, सरल रहनेछ। काम गर्दा आफ्ना दैनिक काम धन्दामा मात्र फोकस रहनुहोला। आफ्नो कर्मप्रति ध्यान नलाग्न सक्दछ। साथी सङ्गीको लहलहीले गर्दा नराम्रा कामहरूमा पनि सारिक हुन सकिनेछ अथवा आफूले नगरेको कामको आरोपलाई झेल्नुपर्ने दिन पनि देखिन्छ। ड्राइभिङ गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ अथवा श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि थोरै सावधानी अपनाउनु पर्ने दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि देखिन्छ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। पार्टनरसँग असमझदारी बढ्न सक्दछ। प्रेमिकासँग अथवा जीवनसाथीसँग अथवा परिवारका अरू सदस्यसँग पनि असमझदारी रहने भएको कारणले गर्दा आफू संयम हुँदाखेरि, केही सचेत रहँदाखेरि दिन राम्रो रहनेछ। आमाको आशीर्वाद लिएर गरेका कामहरूमा शुभफल मिल्नेछ। आजको दिन कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 65% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन परिस्थिति अनुकूल रहनेछ। लक्ष्य प्राप्त हुनेछ। सुन्दर पहिरनले व्यक्तित्व निखारिनेछ। परिवार र मित्रको साथ पाइनेछ।
पति अथवा पत्नीको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। कुनै भौतिक स्रोत साधनहरू जोह गर्ने दिन मिल्नेछ। सुन चाँदी गहनामा धन खर्चिनुपर्ने स्थिति आउन सक्दछ अथवा कुनै व्यक्तिहरूले, आफन्तहरूले तपाईलाई उपहार गर्न सक्दछन्। बहुमूल्य वस्तु अथवा कुनै उपहारहरू तपाईलाई उपहार गर्न सक्ने खालको दिन रहेको छ। स्वास्थ्यमा भने थोरै समस्याहरू आउन सक्दछ, देखा पर्न सक्दछ। यसबाट दीर्घरोगीहरूले आफ्नो दैनिक कामधन्दाहरूमा, खानपानहरूमा ख्याल राख्नुहोला, विचार पुर्याउनुहोला। वैदेशिक रोजगारका अवसरहरू हुनेछन्। घरदेखि टाढा जानुपर्ने हुन सक्दछ। कर्मलाई परिवर्तन गर्न सक्ने दिन पनि रहेको छ। काम चेन्ज हुन सक्दछ, फेरबदल हुन सक्दछ, सट्टापट्टा हुन सक्दछ भने जग्गा जमिनको खरिद बिक्री हुन सक्दछ। आजको दिन समस्त आदरणीय मीन राशि हुनेहरूका लागि राम्रो नै देखा परेको छ। आफन्तहरूसँग भेटघाट हुनेछ भने सन्तानहरू, जेठो सन्तानसँग भेट हुनेछ अथवा बाल्यकालका साथीहरूसँगको रमाइलो भेटघाट र मनोरञ्जनले आजको दिन अविस्मरणीय क्षण बन्नेछ। अविवाहित हुनुहुन्छ भने प्रस्तावहरू आउन सक्दछन्। अरूलाई आकर्षण गर्न सक्नुहुनेछ, अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। पठन पाठनमा थोरै मन नलाग्न सक्दछ। मनमा चञ्चलता र कौतूहलता जाग्न सक्दछ। बन्द व्यापार राम्रो रहनेछ। आर्थिक पक्ष सबल रहनेछ। तत्काल रूपमा कुनै लगानी नयाँ गर्दै हुनुहुन्छ भने थोरै ज्योतिषको जानकारी लिएर गर्नुहोला अथवा दैनिक कामधन्दाबाट आर्थिक पाटो मजबुत रहने खालको दिन हो। आर्थिक सङ्कटहरू हट्ने खालको पनि दिन देखिएको छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल रहनेछ 80%। हस्त आदरणीय दर्शक महानुभावहरू, हामीले राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भनेअनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँको चिना टिप्पणीमा ग्रहहरूको अवस्था के कस्तो चलिरहेको छ यसबाट पनि प्रभाव पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। हाम्रो पेजमा नयाँ हुनुहुन्छ भनेदेखि हामीलाई फलो गर्नुहोला। दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि युट्युबमा सब्सक्राइब गर्नुहोला। पेजमा हामीलाई सुन्ने व्यक्तिहरू युट्युबमा जान सक्नुहुनेछ। हामीले पेजमा थोरै मिनेट को भिडियो बनाउँछौँ, त्यसकारण कम विश्लेषण गर्ने गर्दछौँ र युट्युबमा हामीले अलि धेरै विश्लेषण गर्दछौँ। व्यापार, व्यवसाय, प्रेम, दाम्पत्य जीवन यी विविध कुराहरूमा विश्लेषण गर्दछौँ। त्यसकारण पेजमा रहनुभएका, टिकटकमा हेर्नुभएका व्यक्तिहरू युट्युब हरिशरण युट्युब च्यानलमा गएर दैनिक राशिफल हेर्न अनि सुन्न सक्नुहुनेछ। जोडिनुहोला। यहाँलाई धन्यवाद दिँदै आजको बसाइबाट म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।